यतिखेर हाम्रो बीचमा इपानको अध्यक्ष गणेश कार्की हुनुहुन्छ। गणेशजी,
हजुर।
हामी वैचारिक बहसमा छौँ। ऊर्जा क्षेत्रमा देखेका समस्याहरू के के छन् ठ्याक्क भन्नुहोस् है, बुदागत रूपमा 1 2 3।
अब हामीले धेरै लामो समयदेखि भनिरहेका छौँ देशमा ऊर्जा नै हो यो देशलाई बनाउने भनेर। हुन त तपाईँको मिडिया मार्फत पनि धेरैचोटि ऊर्जाको बहसै चलिसकेको छ। अब यो देशलाई अगाडि पुर्याउनु छ थुप्रै, जस्तो हामीले भारतसँग सम्झौता गरिसकेका छौँ, बङ्गलादेशसँग गरिसकेका छौँ, यहाँ नेपालमा खपत गर्नुपर्नेछ। तर अब सब थुप्रै खालका समस्याहरू छन्, जस्तो अहिले वनका समस्याहरू भनिराखेका छौँ, अरूहरू छ। अब अहिले आएर सेवनमा गएर फाइल अड्किराखेको छ कि लामो समयदेखि। अब थुप्रै समस्या समस्या। अब नेपाल सरकारले चाहिँ एकदमै ऊर्जालाई माथि पुऱ्याउँ भन्छ, तर सँगसँगै अब समस्या समस्यामा जड्किएको छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ।
होइन, समस्या कहाँनिर छ, समाधान गर्नको लागि के गर्दाखेरि तपाईँहरूको ऊर्जा क्षेत्र अगाडि बढ्छ? अहिले ठप्प भयो, ऊर्जा क्षेत्रमा लगानीकर्ताहरू आउन छोडे, ऊर्जा क्षेत्रलाई अगाडि बढाउनको लागि वर्तमान सरकारले के के गर्नु पर्ला त ऊर्जा मन्त्रीले?
पहिलो कुरा त जस्तो संसदले ऐन बनाएको थियो वनको, वन ऐन बनायो, त्यसपछि अदालतले क्यान्सल गर्यो, ऐन बाज्यो भनेर। अब अहिले वनमा छिर्नै पाउने स्थिति छैन भनेपछि त्यसले गर्दाखेरि 17,000 मेगावाटका आयोजनाहरूमा असर गरिरहेको छ। लामो समयदेखि पिपिए भएको छैनौँ भनेर भनिरहेका छौँ। बाढी पहिरोले त्यत्तिकै समस्या गरिरहेको छ। नीतिगत सुधारहरू थुप्रै ठाउँमा गर्नुपर्नेहरू छ र अहिले आएर भर्खरै अब थुप्रै प्रोजेक्टहरू बत्ती बन्ने स्थितिमा छन्, कुनै बनिसके, अब स्थानीयहरूले सेयर माग्न थालिसकेका छन्। अब पैसा तिरेर माग्दै थिए, अब हुँदाहुँदै काहीँ काहीँ त फ्रीमा पनि भन्न थालिसके भनेपछि कम्तीमा।
होइन, जेनजीहरूले मागे 10% मागे होइन भोटेकोशीमा,
हजुर, अनि मागेका थिए, अब तर त्यो पैसा तिरेर तिने भनेर एउटा एक खालको सम्झौता भयो। हामीले के भन्छौँ भने 10% सेयर त स्थानीयलाई दिनै पर्छ
होइन भोटेकोशीका सञ्चालकहरूले किन दिएको त फेरि?
होइन, पछि त पैसा तिरेर मतलब फ्रीमा चाहिँ पाइँदैन, पैसा तिरेर सेयर लिने भनेपछि हामीले सबै प्रोजेक्टमा दिनै पर्छ भन्ने एउटा कानुनी व्यवस्था छ।
होइन, तपाईँहरूले कतिपयलाई त फ्रीमा पनि दिनुहुन्छ नि त, समस्या त्यहाँनिर छ नि गर्ने चाहिँ
होइन, फ्रीमा भन्ने त हुँदै हुँदैन, कतिपय भन्ने नै हुँदैन।
दिइराखेको छ, मसँग प्रमाण छ। हाम्रा देशका हाइड्रो पावर सञ्चालकहरूले पावरमा बस्ने मान्छेहरूलाई खुसी पार्न जति पनि दिन्छन् क्या।
होइन होइन, त्यस्तो त कारवाही हुनुपर्छ। त्यो फ्रीमा भन्ने खालको कुरा त हुँदै हुँदैन, किनभने एकाउन्टिङ हुन्छ, उसले पैसा जम्मा गरेको रिसिप्ट चाहिन्छ, पब्लिक लिमिटेड कम्पनीहरू होइन, त्यस कारणले गर्दा कसैलाई फ्रीमा भन्ने त हुँदैन। कसैले पैसा हालिदियो होला अर्कै कुरा, तर फ्रीमै भन्ने खालको चाहिँ हुँदैन यो।
होइन, अब 2 वर्षदेखि 23 अर्बको आइपिओ रोकियो होइन,
हजुर,
खुलाउनको लागि पहल भइराखेको छ।
अनि यो त वर्षौँ भयो, 2 वर्षदेखि हामी भन्ने पहलै गरिरहेका छौँ नि कि सब सधैँको लागि रोकिदिनु पर्यो होइन। अब सधैँको लागि नरोक्ने हो भने त कि खोलेर जानु पर्यो। अब अहिले तपाईँले जस्तो अहिले भोटेकोशीमा देखियो, यस्तै सिन्धुपाल्चोकको 10वटा आयोजनालाई चिठी पठाएको छ, देशका थुप्रै आयोजनालाई पठाउन थाल्यो। कम्ती के अरे सरकारले 10% सेयर दिनै पर्छ भन्ने, अब अर्कोतिरबाट हामी दिन्छौँ है भनेर जाँदाखेरि अर्कोतिरबाट रोकिदिने भनेपछि अब निजी क्षेत्र चाहिँ के गर्ने त? अब बरु तोडफोड हुँदै गयो, आयोजनाहरू बन्दै हुँदै जाँदा जलविद्युतलाई मात्रै असर पर्दैन, यसले त अरू अरू उद्योगलाई पनि असर पर्न थाल्छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू रोक्नुपर्छ। सरकारले त्यो धेरै अल्झाएर राख्नु हुँदैन। तपाईँ अब 2 वर्षदेखि फाइल अड्केर बस्छ भने किन अड्केर बस्यो भनेर सरकारले त्यसको खोजी गर्नुपर्छ नि त, के कारणले गर्यो होइन, कसको कारणले गर्दा अड्कियो, को दोषी छ होइन, दोषी मार्फत कारवाही गर्नु पर्यो। अब त्यो सरकार भनिरहेको छ, पहिलो योभन्दा अघिल्लो सरकारलाई भन्यो, अहिले सरकारलाई भनिरहेको छ, तर काम हुँदैन भनेपछि
अहिले त जनताको सरकार आएको छ नि त, फेरि जनताको सरकार जेनजीहरूले बनाएको सरकार छ नि त, काम हुँदैन।
पनि यस्तो रहेछ। हामीले हाम्रा आवाजहरू पुर्याउन नसकेका हो कि होइन। अब तपाईँले हुन त अब तपाईँले धेरै पटक हाम्रा आवाजहरू उठाइदिइराख्नु भएको छ। वास्तवमा तपाईँले अब तपाईँ मार्फत पनि अब हाम्रा आवाजहरू उठाउनु पर्यो, त्यहाँ पुर्याउनु पर्यो कि उहाँले सुनिदिने ठाउँमा।
किनकि उहाँसँग धेरैवटा प्रायोरिटीमा पर्यो होला, हाम्रा कुराहरू प्रायोरिटीमा नपरे पनि हुनसक्छ होइन। प्रधानमन्त्रीज्यूलाई पनि हामीले लेखेर त दियौँ, अर्थमन्त्रीज्यूसँग त छलफल भयो, उहाँले त रोकिँदैन तपाईँहरूको काम मैले निर्देशन दिइसकेको छु भनेपछि उहाँको निर्देशनले पनि त काम त भएन, एक महिना भइसक्यो, कम्तीमा एउटा फाइल त मुभ हुनुपर्थ्यो नि त एक महिनामा, कि यो यो कारणले गर्दा तपाईँहरूको डकुमेन्ट पुगेन भनिदिनु पर्थ्यो होइन। त्यसले गर्दाखेरि यो समस्या समस्यामा जकडियो र कि नभए निजी।
होइन गणेशजी, पुरानो सरकार र नयाँ सरकार पनि केही फरक रहेन। किन भन्दाखेरि तपाईँले भन्नुभएको थियो विगतको सरकारले पनि सहयोग गरेन, समर्थन गरेन, ऊर्जा क्षेत्र बचाउन चाहेन, सञ्जीवनी बुटी दिएन। किन भन्दाखेरि त्यतिखेर कमिसनको खेल भयो हाम्रो देशमा, सुन्नुहोस् है।
हजुर हजुर हजुर,
किनभने कमिसनको खेल त भएको छ है गणेशजी, फेरि मसँग धेरै प्रमाणहरू तथ्यहरू छ।
होइन त्यही भएर त यो जेनजीले आन्दोलन उठायो त। अब त्यो संसदमा त्यत्रो त्यत्रो
होइन, जेनजीहरूको आन्दोलन त भयो होइन, जेनजीहरूले जिते यसपटक होइन, तर फेरि कमिसनको खेल नहोस् क्या। मैले त बारम्बार भनेको छु, यो देश बिग्रियो कसको कारणले? भ्रष्टाचारीको कारणले। यो देशमा किन विकास भएन? के कारणले? कर्मचारीको कारणले। दोषी कर्मचारी पनि हो, कर्मचारीले बेलैमा काम गरिदिएको भए अवस्था आउँथ्यो। तर अहिले त कर्मचारीहरूकै सरकार छ नि त, होइन र? रामेश्वर खनाल पूर्व अर्थ सचिव अहिले अर्थमन्त्री बन्नु भएको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी प्रमुख अहिले ऊर्जा मन्त्री बन्नु भएको छ।
हजुर
अरूको नाम लिन्न म,
हजुर,
अर्थमन्त्री र ऊर्जा मन्त्री कर्मचारी तन्त्रका काबिल मान्छेहरू हो नि, होइन?
होइन हामीले उहाँहरूलाई त भनिरहेको छौँ त, अहिले देशमै एकदमै उत्कृष्ट व्यक्तिहरू आउनु भएको छ होइन। तर कस्तो भने पहिला पहिला पनि हामी भन्ने गर्छौँ उत्कृष्ट भन्दा पनि अब त रिजल्ट चाहियो कि हामीलाई, बुझ्नु भएन। निजी क्षेत्रले गलत गरेको छ भने उनीहरूलाई पनि कारवाही गर्नु पर्यो, नभए त्यसै झुलाएर निजी क्षेत्रलाई सिद्ध्याउने खालका नीतिहरू ल्याउनु भएन होइन। र कसले किन काम गरेन, कसको स्वार्थले काम गरेन त्यो पनि छानबिन गरेर कारवाही गर्नु पर्यो त्यस्तोलाई। अब यो राइट टाइम हो अहिले पनि।
होइन, कारवाही नै हुँदैन, कारवाही नै भएन क्या। मेरो भनाइ कहाँनिर भन्दाखेरि जलविद्युत क्षेत्रमा अहिले मैले पाएको तथ्याङ्क सत्य हो कि होइन, होइन 1 खर्ब गुमेको तपाईँहरूको भनाइ छ, लगानीकर्ताको पैसाहरू त गइरहेछ, घुमिरहेछ, एक्सन छैन, सरकारले परिणाम दिएको छैन।
हजुर हजुर, अब यो के छ भने जस्तो एक वर्ष अगाडि बत्ती बल्नुपर्ने कुराहरू अहिलेसम्म बलेका छैनन्, ब्याज बढ्या बढै छ होइन। यत्रो सरकारका निकायहरू छ, सबैलाई थाहा छ होइन। प्रधानमन्त्री नेपाल सरकारदेखि लिएर नेपाल सरकारका यो हेर्ने निकायहरूदेखि लिएर अख्तियारदेखि लिएर सबै कुरा जानकारी छ। यो कुरा त धेरै पटक संसदमा पनि उठ्या, धेरै सांसदहरूले माननीयहरूले त्यतिखेर कुरा उठाउनु भयो। यति हुँदाहुँदै पनि अब ल यो के हो भनेर गर्दैनन्, छानबिन हुँदैन भनेपछि अब निजी क्षेत्रले चाहिँ के गर्ने त? अब निजी क्षेत्र पनि त्यो सडकमा गएर आन्दोलन गर्ने त के गर्ने त? अब सबै छोडिदिएर कि सरकारले लिएर जानु पर्यो, निजी क्षेत्रले काम नगर भन्नु पर्यो होइन। कति दुःख दिने निजी क्षेत्रलाई, तोडफोड पनि निजी क्षेत्रकै हुने होइन। अनि घाटा भयो भने उहाँहरूले बेहोर्नु पर्ने, भोलि त्यत्रो ब्याङ्कको लोन ब्याज तिर्नु पर्ने, अलिकति समयमा बनाउन सकेन भने त्यो पुँजी बढेर कहाँबाट कहाँ पुग्छ, दोष पनि उहाँहरूले पाउने भनिसकेपछि कति दुःख दिने। त्यस कारणले गर्दा यो राइट टाइम छ अहिले। सरकार जनताको सरकार भनेको छ, स्ट्रङ सरकार भनेको छ, कम्तीमा यसको बारेमा छानबिन गरिदिनु पर्यो, किन काम भएन, के भएन, कसको स्वार्थले भएन होइन भनेपछि आइहाल्छ नि पैसा।
होइन, छानबिन गर्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो क्या। मैले त बारम्बार भने
होइन, कारवाही गर्नु पर्यो। त्यही त, त्यसैको लागि यत्रो जेनजीहरूले के अरे आन्दोलन गरे, त्यत्रो मान्छेहरूको ज्यान गुमेको छ भनेपछि अब पनि सरकारले चुप लागेर बस्ने, नगर्ने, अब समय नपाउने, हाम्रा कुराहरू राख्न नपाउने भनेपछि त के हो भनेर कुरा त सुनिदिनु पर्यो नि। निजी क्षेत्रको कुराहरू पनि सुनिदिनु पर्यो, उहाँहरूले यसो के रहेछ समस्या भनेर भनिदिनु पर्यो, हामीले भनेको कुरा जेन्युन हो कि होइन भनेर बुझिदिनु पर्यो होइन। अनि अब त्यसले गर्दाखेरि म तपाईँलाई पनि अब तपाईँको स्ट्रङली अब पहिला पनि अब धेरै सपोर्ट पाइराखेको छ हाम्रो क्षेत्रले, आज पनि तपाईँको मार्फत पनि यो कुराहरू चाहिँ पुऱ्याइदिने कुरा गर्नु पर्यो।
होइन गणेशजी, मैले त प्रधानमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई,
अब त्यहाँ प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीलाई किन जानकारी हुनुपर्छ भने जस्तै एउटा आयोजना 30 दिन बन्द भयो, 30 करोडभन्दा बढी क्षति भयो, भोलि सबैतिर यस्तै भइदियो भने सरकारले सुरक्षा दिन सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ, कति क्षति हुन्छ होइन। त्यस कारणले गर्दा कम्तीमा हामी आइपिओ खोलिदिनुहोस्, स्थानीयहरूलाई हामी सेयर दिन्छौँ भनेर भनिराखेका छौँ। हामीले अरू कुरा त भनेन, कानुनी कुरा त गरेका छौँ कि सधैँको लागि रोकिदिनुहोस्, हामी अरू नै कुराहरू गर्न थाल्छौँ होइन। त्यसपछि हामी भन्न जाँदैनौँ, कानुनमा भएका व्यवस्थाका कानुन सङ्गत कानुनी प्रक्रिया पुरा गरेका कम्पनीहरूलाई दिनुहोस् भनेर त भनेका छौँ। अब फाइल सबै सकिएर अब 6-7 महिनादेखि टेबलमा छ, त्यो फाइल फरवर्ड हुँदैन भने अब हेर्ने निकायहरूले त हेरिदिनु पर्यो नि त, किन भएन भनेर। हामी त भन्या भनेछौँ यो कुराहरू,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि गणेश ठिक छ, देश त बनाउनु छ, विकास त गर्नु छ, जेनजी पुस्ताहरूको भावना पनि छ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, सुशासन चाहियो, डेलिभरी चाहियो, पारदर्शी समाज चाहियो। अब हाम्रो देशमा कमिसन खानेहरू धेरै छन्, बिचौलियाको काम गर्ने धेरै छन्, भ्रष्टहरू धेरै छन् होइन। अब यो सरकारले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन, बिचौलियाहरूलाई कारवाही गर्न सक्दैन, बिचौलियाको प्रभावमा पर्छ भने यो सरकारमाथि पनि प्रश्न उठ्छ। फेरि हेर्नुहोस् है, मैले त बारम्बार के भनेको छु भने यो जेनजीहरूले बनाएको सरकारका मन्त्रीहरू, प्रधानमन्त्री पारदर्शी हुनु पर्यो, इमान्दार हुनु पर्यो।
त्यो पर्यो।
मन्त्रीहरूले पनि यो कुरा सुन्नु पर्यो क्या। जस्तो अहिले यो सरकार बनेको पनि एक महिना नआइसक्यो सुशीला कार्की प्रधानमन्त्री बनेको होइन, तर उहाँको क्याबिनेटको प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति सार्वजनिक गरेनन्।
अनि त्यो त पर्यो नि। हजुर हजुर
पारदर्शी त हुनु पर्यो नि त, सुशासन त अहिलेको मन्त्रीहरूले देखाउनु पर्यो,
पर्यो त, त्यो त कानुन गर्नुपर्ने कुरा गर्नु पर्यो त्यो त।
आएन क्या। मैले बारम्बार भनेको छु, एउटा नमुनाको सरकार हो यो, जनताको सरकार हो, जनताले बनाएको सरकार हो। तर खोइ त मन्त्रीको सम्पत्ति सार्वजनिक भएको, कसको कति सम्पत्ति छ जनतालाई थाहा हुनु पर्ला नि। अब त
त्यो पर्यो, अब डेलिभरी गर्नु पर्यो होइन। अब यत्रो आशा छ यो सरकारप्रति, जनताको आशा छ, युथहरूको आशा छ होइन, हाम्रो आशा छ, निजी क्षेत्र आशा छ। अब यतिकै तोडफोड भइसकेको छ र पनि चुप्पा लागेर सरकारले त केही गर्छ कि भनेर बसिरहेका छन् होइन। त्यो हुँदा पनि त्यस्तै रहेछ भन्ने खालको कुरा भइसकेपछि त
होइन, प्रदर्शनमा अपराधी काम गर्नेहरूलाई त पक्राउ गर्नुपर्छ होइन। अब पक्राउ गर्दैछ सरकारले पनि, अध्ययन गरिराखेको होला, त्यतातिर हामीले ध्यान दिनुपर्छ।
हजुर
मलाई के बताउनुहोस् भन्दा ठ्याक्कै अहिलेको छ नि, अब ऊर्जामा त समस्या छ, तपाईँले भनिरहनु भएको छ, ध्यान आकर्षणदेखि तपाईँहरू मुद्दा हाल्ने सम्मको कार्यक्रममा हुनुहुन्छ।
हजुर
अब तपाईँहरू कुरा सुनेको छैन, इपानको कुरा पनि सरकारले सुनेन, इपान कमजोर भयो, इपानको भूमिका किन देखिएन?
होइन, हामी हाम्रा कुराहरू भनिराखेको छौँ। वास्तवमा निजी क्षेत्रले यो देश बनाओस् भन्नेतिर सोचेको छैन जस्तो लाग्छ मलाई। किनभने अहिले जलविद्युत जस्तो झन्डै झन्डै 4000 मेगावाट उत्पादन भयो भनेर भनेको छ, झन्डै 80% त नेपाली जनताको लगानी छ नि त। तर त्यतातिर प्रायोरिटी छैन, नेपाली जनताको लगानी अब चाहिँदैन कि भन्ने खालको कुरा यहाँ अहिले मात्रै होइन, सबै सरकारले त्यो सोचे हो कि जस्तो लाग्छ। अनि निजी क्षेत्र निजी क्षेत्र भन्ने, निजी क्षेत्रलाई खालि पेल्नु मात्रै पर्छ भन्ने होइन। गलत गरेकालाई कारवाही गर्नुपर्छ, फेरि निजी क्षेत्र सबै राम्रा छन् एकदम गर्नुपर्छ पनि भन्दैनौँ हामीले। गलत गरेका छ भने त्यो कारवाही पनि गर्नु पर्यो, तर काम त गरिदिनु पर्यो नि, नीति बनाउनु पर्यो नि। त्यो अनुसारले कम्तीमा अब यो देशलाई माथि जाने हो भने त निजी क्षेत्र त चाहिन्छ होला नि। अहिले पनि त 81% रोजगारी त नेपालका निजी क्षेत्रले दिएका छ नि त। भनेपछि सधैँ पेलिनुपर्ने, सधैँ याचना गर्नुपर्ने यति ठुलो क्षेत्र 17 खरब खर्च के अरे लगानी भएको छ भनेर भनेका छौँ। प्रधानमन्त्रीलाई हामीले यस्ता यस्ता समस्या छन् है भनेर हामीले दिएको, झन् एक महिनै भयो सरकार आउने बित्तिकै हामीले दिया, यस्ता समस्याहरू छन् हामीसँग, हामीलाई अप्ठ्यारो परेको छ, कम्तीमा सुनिदिनुहोस् है भनेर भनेको छ। अब उहाँले सुनिदिनु भयो भएन, अब त्यो थाहा छैन, अब बोलाएर छलफल त भएको छैन, प्रायोरिटी अन्त होला, अब मेजर प्रायोरिटी पोलिटिक्स होला, युथहरूको कुरा होला, हाम्रा पनि कुरा त त्यही हो नि, युथहरूले जे कुरा राखे हाम्रा कुराहरू त्यही हुन् होइन। सुशासन होस्, के अरे अब के अरे भ्रष्टाचारीहरूमाथि कारवाही होस् होइन, काम समयमा होस्, त्यही नै हो सबैको गुनासो। हाम्रो गुनासो पनि त्यही हो, कानुन सम्मत भएका कुराहरू होस् भन्ने नै हो। अब कामै हुँदैन, कामै गरिदिँदैनन् भनेपछि अब के गर्ने त, कहाँ गएर भन्ने हो?
Thank you so much Ganesh, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद, हाम्रा कुराहरू पुऱ्याइदिनुहोस्।
म सबैलाई भन्ने छु, प्रधानमन्त्री, ऊर्जा मन्त्री सबैलाई तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्नु पर्यो।
हुन्छ, हस् हुन्छ, हस् हुन्छ, हस् हुन्छ।
Thank you so much.
रेडियो